जय भोलेनाथ, जय शम्भु। आज म यो भिडियोमा 6 औँला हुने मानिसहरू भाग्यमानी हुन्छ कि अभागी हुन्छ यसको बारेमा विशेष चर्चा गर्नेछु। समुद्र शास्त्रले के भनेको छ? सामाजिक सञ्जालमा त अब कुरै छोडौँ, 6 औँला हुने मानिसहरू करोडपति हुन्छ, अरबपति हुन्छ, खरबपति हुन्छ, धेरै कुराहरू सामाजिक सञ्जालमा आउँछन्, त्यतातिर नजाउँ। तर सत्यता के छ? 6 औँला हुँदैमा के व्यक्ति करोडपति हुने हो, मालामाल हुने हो, अरबपति हुने हो, मालामाल कस्तो हुने हो, त्यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्न भने हजुरले नबिर्सिनुहोला म भन्न चाहन्छु। र हजुर चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। धेरैले म्यासेज गर्नुभएको थियो, त्यही भएर मैले हजुरलाई नम्बर पनि राखिदिएको छु। हजुर जोडिएर हजुरको समस्या के छ, कसो छ, त्यसलाई निवाकरण गर्न सक्नुहुन्छ। रत्न रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, ग्रह शान्ति ग्रह जापहरू लगाउन सक्नुहुन्छ। त्यो हजुरको इच्छाले हामीले सेवा दिनेछौँ र हजुरले सेवा गर्ने मौका दिन सक्नुहुन्छ। अब भने साथीहरू ढिला नगरौँ, किनकि ढिला गर्ने समय छैन। हेर्नु, समुद्र शास्त्रले सबै कुराको बारेमा बताएको छ। जति हामीले सामाजिक सञ्जालमा गुरुहरूका कुराहरू सुन्छौँ, व्यक्तिहरूका कुराहरू सुन्छौँ, त्यति सत्यता फरक पनि हुनसक्छ। किनकि सामाजिक सञ्जालमा केही कुराहरू थोरैलाई धेरै, 1 रुपियाँलाई 1 लाख, 1 लाखलाई 1 करोड, 1 करोडलाई 10 करोड, 10 करोडलाई 1 अरब बनाउन सकिन्छ, तब मात्रै भिडियो चल्ने हुन्छ। त्यो हजुरलाई थाहा छ। त्यो भएको कारणले गर्दा पनि जो 6वटा औँला भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्वभाव कस्तो हुन्छ यसको बारेमा चर्चा गरौँ है। अब 6वटा औँला हुनु एउटा प्राकृतिक रूपले त एउटा अरूको भन्दा त एउटा सामान्य कुरा त होइन नि त, त्यो पनि एउटा दोष त दोषै हो। किनकि 5वटा एउटा हातमा 5वटा औँला हुन्छन्, अर्को हातमा 5वटा, एउटा खुट्टामा 5वटा, अर्को खुट्टामा 5वटा हुन्छन् होइन। 6वटा हुनु त्यो त अनौठो कुरा त हो नि, त्यो त अनौठो कुरा त हुन्छ नि त। अब कहिलेकाहीँ केही त्यसको ज्योतिषशास्त्रमा मात्रै होइन, केही डक्टरी लाइनमा पनि त्यस्ता तथ्यहरू हुन सक्छन्। त्यो कुरामा किन हुन्छ भन्ने कुरा त्यो डक्टरले बताउने कुरा हो। तर जसको हातको औँला 6वटा छ त्यस्ता व्यक्तिहरू भाग्यमानी चाहिँ हुन्छ नै साथीहरू। अब भाग्य भनेको भाग्यलाई करोडपति अरबपतिसँग तुलना गर्ने होइन कि भाग्यलाई आफ्नो परिस्थितिसँग तुलना गर्ने हो। जस्तै बिचरा कोही कोही मान्छेहरूले जन्मिन्छन्, जन्मिँदा बित्तिकै आमा गुमाउँछन्। कति मान्छेहरू त्यस्तो हुनुहुन्छ हेर्नु त। सन्तानलाई जन्माउने बेलामा आमाको मृत्यु, सन्तान चाहिँ बाँच्यो, बिचरा त्यो सन्तानले आमा भन्ने शब्द नै जिन्दगीमा महसुस गर्न पाएन। आमा कस्ती हुनुहुन्थ्यो। कतिको जन्मिँदा बित्तिकै पिताजी, आफ्नो बाबा पिता, सबैले बाबा बाबा भन्छन्, हातमा खेल्छन् होइन, त्यो नै गर्न पाएन। हेर्नु त, अभागी भनेर त्यसलाई भनिन्छ क्या। पैसा भन्ने कुरा त आउँछ जान्छ, खर्च हुन्छ, त्यसलाई अभागी भन्न सकिँदैन। पैसा नभए पनि जिन्दगी चलाउन सकिन्छ। हामीलाई सुख चाहिएर हो, हामीले पैसा नभए पनि जिन्दगी चलाउन सकिन्छ। जङ्गलतिर पनि फलफुलहरू अहिले लटरम आँपहरू जङ्गल जङ्गलमा फलेका छन्, आँप खाएर जिन्दगी बिताउन सकिन्छ होइन, कन्दमूलहरू खाएर जिन्दगी बिताउन सकिन्छ, खोलाको खोले साग खाएर जिन्दगी बिताउन सकिन्छ। हरेक चिजहरूमा हामीले मागेर पनि जिन्दगी बिताउन सकिन्छ। तर आमा त मागेर पाइँदैन नि, पिताजी त आमा मागेर पाइँदैन नि। त्यही भएर म भाग्य त्यो कुरालाई ठान्छु, जसको आमा हुनुहुन्छ, जसको पिताजी हुनुहुन्छ होइन, त्यो हो कि भाग्य होइन, त्यसलाई मैले भाग्य ठान्छु। र कतिको त के छ, सन्तानै हुँदैनन् आमा बाबुहरूलाई पनि। कतिका सन्तानहरू घोरले 4-5वटा छोराछोरीहरू जन्मिरहेका हुन्छन् भने कतिले लाखौँ प्रयास गर्दा पनि आफ्ना सन्तानहरू हुँदैनन्। ती व्यक्तिहरूलाई थाहा हुन्छ भाग्य के हो भन्ने। अमेरिकामा बस्ने एकजना करोडपति मित्र मेरो म्यासेजमा आएर भन्नुहुन्छ, गुरु मेरो सन्तान भएनन्, लाखौँ प्रयास गर्दा पनि यसको उपाय के छ भनेर। मेरो श्रीमतीजीले अरूका सन्तान देखेर एकदमै मनमा भावुक हुनुहुन्छ, मेरो पनि यस्तै बाबु भएको भए मम्मी मम्मी बाबा बाबा भन्थ्यो भन्ने कुराहरू कति रहर लाग्छ ल हेर्नु। त्यो कुरा हो भाग्यमानी भनेको। त्यही भएर जसको 6वटा औँला हुन्छ नि त्यस्ता व्यक्तिहरू भाग्यमानी हुन्छ। जस्तै उसँग आमा हुनुहुन्छ होला, बाबा हुनुहुन्छ होला, उसँग साथीभाइ इष्टमित्र छन् होला, कहिलेकाहीँ दुःख पर्दाखेरिमा 2-4 रुपियाँ चाहिन्छ भन्ने व्यक्तिहरू होलान् होइन। त्यो कुरामा चाहिँ लक्की हुन्छ। पैसा पनि, पैसा कमाउने नकमाउने भन्ने कुरा त्यो मान्छे अनुसार हुन्छ। अब मान्छे राम्रो छ, स्वभाव राम्रो छ, हैन। अब खर्चिलो छैन भने अहिलेको जमानामा प्रगति भइ नै हाल्छ। अब अधिकांश व्यक्तिहरू अहिले खर्चिला हुन्छन्, पैसालाई नचिन्ने हुन्छन्, पैसा भन्ने कुरा के हो भन्ने कुरालाई नबुझ्ने हुन्छन्। त्यस्तो भयो भने जति पैसा कमाए पनि, चाहे करोडौँ कमाइयोस् अरबौँ कमाइयोस्, जति कमाए पनि त्यो पैसा कहिले पनि टिक्न सक्दैन र त्यो पैसाले लाभ दिन सक्दैन। त्यही भएर हामीले गर्नुपर्ने कार्य भनेको भाग्यलाई हामीले पैसासँग तुलना गर्छौँ। भाग्य हामीलाई के थाहा छ भन्दा भाग्य भनेको गाडी हो, घर हो, पैसा हो भन्ने थाहा छ। तर हामीले अरू कुराहरू पनि हेरौँ कि जसको जीवनमा घर छ, गाडी छ, ऊ पनि अभागी छ कि, ऊ पनि अभागी छ केही कारणबाट। त्यही भएर यो कुरालाई हेरौँ, जसको हातको औँलामा 6वटा औँला हुन्छन्, यस्ता व्यक्तिहरू हरेक कुरामा परिपूर्ण हुन्छन्, लिडरसिप गर्ने व्यक्तिहरू। हजुरले हेर्नुहुन्छ भने अपाङ्ग व्यक्ति जो हुनुहुन्छ नि उहाँहरू उच्च पदमा हुनुहुन्छ। हजुरले याद गर्नुहोला, केही न केही कला हुन्छ। अपाङ्गहरूको गीत गाउने कला होला, केही न केही चिज भगवान्ले दिनुभएको हुन्छ अधिकांश व्यक्तिलाई। र 6वटा औँला हुने व्यक्तिहरूलाई पनि एउटा न एउटा कला भगवान्ले दिनुभएको हुन्छ पर्मानेन्ट, हैन, यो गरी खा भनेर। त्यो भाग्यमा चाहिँ 6वटा औँला हुने व्यक्तिहरू, हातको 6वटा औँला हुने व्यक्तिहरू एकदमै धेरै हुन्छन्। तर जिद्दी र घमण्डी चाहिँ अलि धेरै हुन्छन् है। बोलीमा पनि एकदमै घमण्डपन, जिद्दीपन, चिल्लो घस्न नजान्ने, हैन, फकाउन नजान्ने, जे हो त्यही बोल्ने, त्यस्तो खालको स्वभाव हुन्छ। जसको खुट्टामा 6वटा औँला हुन्छन् त्यस्ता व्यक्तिहरू यात्रा गर्न मन पराउने, धेरै हिँड्न डुल्न मन पराउने हुन्छन्। र अर्को कुरा, यस्ता व्यक्तिहरू एकै ठाउँ बस्न रुचाउँदैनन्। यिनीहरूको भाग्य राम्रो त हुन्छ, तर हिँड्दाखेरिमा कहिलेकाहीँ खर्चिलो खर्च हुन सक्ने सम्भावनाहरू हुन्छन्। त्यही भएर त्यो अब केही आफ्नो खर्च अनुसारको हिसाबले अलि धेरै खर्चिलो समय चाहिँ हुनसक्छ, नत्र भने यी व्यक्तिहरूको जीवन पनि अत्याधिक राम्रो हुन्छ, सुन्दर हुन्छ, कलात्मक हुन्छ र भाग्यमानी हुन्छन्। हजुरले सुने अनुसार मैले हजुरलाई बताउन के खोजेको भन्दा, सामाजिक सञ्जालमा हजुरले 6वटा औँला भयो भने भाग्यमानी हुन्छ, करोडपति र अरबपति हुन्छ भन्ने भिडियो सुन्नु भएको छ। तर पैसा हुनु मात्रै भाग्य होइन, घर गाडी जग्गा जमिन हुनु मात्र पनि भाग्य होइन, त्यसका पछाडि पनि केही भाग्यलाई बढाउने चिजहरू छन्। पैसा छैन, घर छैन, गाडी छैन भने पनि हामीहरू खुसी रहन सकिन्छ, अझै राम्रो भाग्य बनाउन सकिन्छ। त्यो कुराले अत्याधिक हामीले महत्त्वपूर्ण ठान्नुपर्छ, हैन। अब त्यही भएर हामीले बुझौँ। र मलाई के लाग्छ भन्दाखेरिमा 6वटा औँला हुने मान्छेहरू हरेक चिजबाट परिपूर्ण हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, थोरै जिद्दी स्वभाव छ, जे हो त्यही गर्नुपर्छ, अनावश्यक कामहरू गर्नु हुँदैन, सत्य कामहरू गर्नुहुन्छ र छल कपट मनमा छैन। यही नै यी मान्छेहरूको विशेषता हो जसको 6वटा औँला छन्। मैले हजुरलाई अहिले यो भिडियोमा बताएँ 6वटा औँला हुने मानिसको भाग्य कस्तो हुन्छ भनेर। कमेन्ट गर्न नबिर्सिनु होला, हजुरको 6 औँला छ कि छैन। जय भोलेनाथ, जय।